सुनसरीबाट ब्राउन सुगर सहित एक व्यक्ति पक्राउ। नामुद तस्कर बने मृगौला बेच्न हिँडेका व्यक्ति। मोदीले लेखे नेपालसँगको सम्बन्ध गहिरो र विशेष। प्रशिक्षक साउखल अस्ट्रेलिया जाँदै। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। सुनसरीमा ब्राउन सुगर सहित प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। इनौरुवा नगरपालिका 4 बस चोक नजिक अस्थायी प्रहरी पोस्ट बस पार्क र जिल्ला प्रहरी कार्यालय सुनसरीबाट खटिएको संयुक्त टोलीले लौकीबाट झुम्का जाँदै गरेको बा 46 प 8402 नम्बरको मोटरसाइकललाई चेक गर्दा मोरङको बेलबारी नगरपालिका 4 बस्ने 40 वर्षीय इन्द्रबहादुर गुरुङको साथबाट ब्राउन सुगर जस्तो देखिने पदार्थ फेला पारेकाले उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 7 घर भएका 38 वर्षीय श्याम कृष्ण भण्डारी किडनी बेचबिखनमा संलग्न रहेको आरोपमा पक्राउ परे। मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीले दिल्ली प्रहरीको सहयोगमा भारतबाट पक्राउ गरी उनलाई शनिबार काठमाडौँ ल्याएको छ। भण्डारी किडनी तस्करी तथा बेचबिखन प्रकरणमा पक्राउ परेका अहिलेसम्मकै सबैभन्दा ठूला नाइके रहेको ब्युरोको दावी छ। ब्युरोका एसएसपी कृष्ण पङ्गेनी भन्छन्, किडनी तस्करी प्रकरणमा पक्राउ परेका भण्डारी अहिलेसम्मकै सबैभन्दा ठूलो नाइके हुन्। उनकै मुख्य भूमिका र योजनामा भारतमा लगेर नेपालीको किडनी निकाल्ने गरेको पाइएको छ। प्रहरीको दाबी अनुसार उनी करिब 5 वर्ष अघिदेखि नै भारतमा बसेर किडनी बेच्ने काममा सक्रिय थिए। तर भण्डारी भने आफू 3 वर्षदेखि मात्र किडनी तस्करीमा लागेको दाबी गर्छन्। श्याम कृष्ण भण्डारीले भारत ग्रेटर नोएडा स्थित यथार्थ हस्पिटल र नाम थाहा नभएका विभिन्न क्लिनिकका कर्मचारी तथा एजेन्टसँग सहकार्य गरी किडनी झिकेको प्रहरीले जनाएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटपछि नेपालसँगको सम्बन्ध गहिरो र विशेष रहेको बताएका छन्। चीनको तियानजिनमा जारी साङ्घाई सहयोग सङ्गठनको शिखर सम्मेलनका क्रममा भएको भेटवार्तापछि उनले सामाजिक सञ्जाल एक्स मार्फत यस्तो टिप्पणी गरेका हुन्। मोदीले एक्समा लेखेका छन्, तियानजिनमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्न पाउँदा खुसी लाग्यो। नेपालसँग भारतको सम्बन्ध गहिरो र धेरै विशेष छ। नेपाली फुटबलका पूर्व खेलाडी एवं प्रशिक्षक Balgopal Saukhal pro licence coaching course गर्न अस्ट्रेलिया जाने भएका छन्। अखिल नेपाल फुटबल सङ्घले आइतबार एक कार्यक्रम गरी उनको विदाई गरेको छ। आदो बाटो स्थित एन्फा कम्प्लेक्समा आयोजित कार्यक्रममा अध्यक्ष पङ्कज विक्रम नेमाङ, महासचिव किरण राई सहित पदाधिकारीहरूले उनलाई शुभकामना दिएका थिए। विदाईका क्रममा प्रशिक्षक साउखलले यो देशकै लागि उपलब्धिको विषय हुने उल्लेख गर्दै हौसला प्रदान गरेकोमा एन्फालाई धन्यवाद दिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।